Back to my channel साथीहरू। आज चाहिँ हामी नुका बेस्ट हाम्रो अफिसबाट चाहिँ कति गते असोजको 12 गते आएको भल बाढीको कारण चाहिँ हाम्रो कतिपय यो नखुमा चाहिँ ठुलो क्षति पुगेको कारणले हाम्रो अफिसबाट चाहिँ हामी खाना खुवाउनको लागि भनेर आएको छौँ।
जानु बस्नु।
हाइटमै आइपुग्नुपर्छ नि त। पुलिस चौकी अगाडि आउनु भन्नु।
ए
त्यो त होइन, निकाल्नु त्यो त राखिदिनु अगाडि।
सरी सरी।
नुन बेसार तेल
दिनु
राहत मात्रै पाएर होइन नि त, चामल त दियो, पकाएर केमा खाने, त्यो पनि छ नि, त्यस्तो पनि छ होइन।
त्यही त,
अब सरहरू पुग्नु भाँडाकुँडा
त्यो हो नि त। भाँडाकुँडा नि लगो, ओढ्ने ओछ्याउने पनि लगो, सबै थोक लगिगयो। अनि के गर्ने
तपाईँहरूलाई भाँडाहरू चाहिँ कसले
लुगाहरू पनि दिएछ, लुगाहरू त एकदम डोनेसन आइरहेछ।
तै गऱ्यो।
लुगाहरू चाहिँ हाम्रो स्कुलको नानीहरूलाई हिजो पनि अब सबै सर्भिसहरूले ल्याउनु भयो होइन, अनि दिनुभयो। धेरै जसो म्याक्सिमम् हाम्रो स्कुलको बच्चाहरू छ सबै फाँटबाट आउने क्या उताबाट। अब त्यो लुगा नभएर पढ्नु आएन।
मान्छे चाहिँ कोही परेन है यतातिर।
हजुर हाम्रो मऱ्यो नि, मऱ्यो हजुर।
मऱ्यो कतिजना?
हाम्रो बाँसको झ्याङै त्यो पहिरो गएर एकैचोटि बाँस त्यो घरभित्रै छिरेर बुढी आमा चाहिँ सास पनि आइया पनि भन्न पाउनु भएन। छोरा चाहिँ यति पुरिनु भएछ, छोरालाई चाहिँ उद्धार गर्नुभयो। अब छोरा ठुलो
ठुलो थियो छोरा?
ए एउटा बच्चा उद्धार गरेको यहाँको पो हो?
बच्चा होइन, बच्चा
होइन, बच्चा होइन, ठुलै मान्छे।
ए
होइन, ठुलो मान्छे, अब जस उमेर भएकै।
बच्चा त उहाँ के अरे त्यो के भन्छ यो रोडमा के त्यो उता जाने पश्चिम जाने बाटो।
जम्मा 3जना हुनुहुँदैछ, 3जनामा एकजना चाहिँ बिहान 4 बजे अब काममा ड्राइभिङ गर्ने जानुभएछ। अब सुतेको ठाउँमा आमा यता छोरा यता, आमालाई त बाँसको त्यो के भन्छ जराले नै आइया भन्नु पनि पाउनु भएन, अनि मर्नुभयो हजुर।
छोरा चाहिँ पुग्यो।
अनि उताबाट पनि मान्छे बगायो नि कति मर्ने त, अब क्षति धेरै भयो, धेरै नै क्षति भएको छ छन त।
कतिजना मर्नुभयो अहिलेसम्म यतातिर चाहिँ?
ठ्याक्कै मलाई पनि त्यो थाहा भएन होइन, तर आफ्नो आँखाले चाहिँ मैले अब खुद आँखाले देखेको चाहिँ त्यही बुढी आमा एकजना चाहिँ त्यो पहिरो गएर उता खोलाले बगाउने मान्छे उताबाट बगाएर यता बिचमा समाउने पनि हुनुहुन्छ, कतिजना बगायो के भयो, माथिबाट बगाउँदै आयो बिचमा पनि समाइदिएका छन् कि, त्यसले गर्दाखेरि कतिजना
ए तथ्याङ्कले चाहिँ 200 नाग्यो भन्छ।
यताको चाहिँ त्यति नहोला।
ए अनि पकाउने भाँडाहरू चाहिँ हजुरहरूले कसरी म्यानेज गर्नुभएको छ त अनि?
होइन, यो देशैभरि भनौँ न, अब देशैभरि
मागेको सहयोग हो यो सबै, कसैले के दिने कसैले के दिने सहयोगले। हिजो क्याटरिङले दिएको थियो, आज फेरि अर्को क्याटरिङले दिनुभयो होइन। अनि त्यसरी ग्यास एउटाले भरिदिनुहुन्छ, चामल एउटाले ल्याइदिनु हुने, अनि त्यसरी नै गरेर कसैले के ल्याइदिनु हजुर व्यक्तिले संस्थाले कुनै उ गरेर दिइरहेको त्यो यसले नै गर्छ भने एउटाले मात्रै खानिदिएको छैन हजुर, छैन।
यस्तो बेलामा सहयोग गर्ने त हो। कहाँ सकिन्छ त, एउटाले त सक्दा पनि सक्दैन।
आज बिहान एउटाले खानिदिनु भयो यस्तो यसो गरेर, अनि अब अहिले त हजुर आउनुभयो होइन, अब फेरि भोलि कोही आउनु होला होइन, अब फेरि भरे कोही आउला, त्यही हो।
त्यस कोही आउला, आउँछन् किन
अब चामल त दिनुभएको छ नि रासनहरू, पकाएर खाने छैन भन्नु भइरहेको त, ग्यास छैन अरे घरै बगायो टरहरू।
छैन। त्यही त, के पकाएर खानु, चामल दिएर पकाएर नि के खानु, कहाँ?
पुल्चोक पुकण्डले एक पर्यो, हामी पकाउनुहुन्छ उहाँ हुनुहुन्छ, हामी बाँकी हेल्प गर्नु सिधा यो के के पुग्दैन उहाँहरूलाई भन्नु होइन, अनि उ गरिदिनुहुन्छ।
हजुर यहाँको वडा 25
हजुर यहाँ 25 महिला
सपना
7 दिन पुरा
दिनै भयो नि
कति हो?
यो घटेको घटना चाहिँ अब 12 गतेबाट सुरु भयो, 12 गतेदेखि चाहिँ
त्यतिको लागि जानकारी है।
यस्तो होइन मिस, धेरै खर्च गरिदिनु भयो। हो
हो, यो नफाल, यो हो नि, यो राख्नु
मासुभन्दा महँगो छ आजकल यो, होइन?
सबसे टमाटर होला त्यही।
हो ए मिस 2 मिनट।
नमस्ते गर
सर, उहाँले त तपाईँले दिए पनि उहाँले दिने ढुक्क हुन्छ।
मेरै पैसा हो है यो, थाहा छ नि।
भैँसेपाटी भन्ने भैँसेपाटी।
भैँसेपाटी होइन त? कतिजनालाई खुवाउनुहुन्छ हजुरले?
हजुर,
कतिजनालाई खुवाउनुहुन्छ यहाँ चाहिँ हजुरहरूले खाना?
200-300 जना जति।
यतिले पुग्छ?
पुग्छ। बच्चाहरू पनि।
ग्यासको बिल चाहिन्छ? सरलाई सोध्छु ल एकैछिनमा।
मन जित्यो मायाले पहिल्यै नम्बरमा। आउनु अगाडि म त आउँदैन त, ठुलो होइन भन्नु न। ठुटो होइन यो माया रुपै मोहनी, रुपै मोहनी, रुपै मोहनी। लड्के जवान
म पनि छु है।
होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने। जोडी नै नाच्नु पर्ने हो। यहाँ छ, यहाँ आउन एकछिन भिडियो हेरेर जाउँ, यहाँ न भिडियो। जोडी नै रहेछ हौ। दिदी बहिनी हो, दिदी भाइ, दिदी भाइ।
यता पनि हो।
एउटा पराठी हालिदिन्छु।
के खाने तिमीले?
पानी चाहिने?
तिमीले नि हालिदिने हो?
खाऊ खाऊ।
यो चाहिँ लानको लागि प्याकिङ।
मिस के अरे मलाई एक डारो मासु दिनु त।
यो घरमा खानेहरूलाई चाहिँ प्याकिङ गरेर पठाउनु हुने हो।
तिमीलाई भन्दैन लौ लाइन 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 आउनु त। ल यहीँ आऊ, ल यहीँ आऊ,
लाइनमा राख्नु कविता मिस, लाइनमा राख्नु यतादेखि गएर।
ल ल लाइन ल लाइन लाएर आऊ ल।
उहाँलाई चाहिँ एकजनालाई चाहिँ महानगरबाट राखिदिनु भयो, 2 लाख रुपियाँ हालिदिनु भयो। एकजनाको चाहिँ कस्तो भने उहाँले चाहिँ पुलिसलाई पनि जानकारी नगरिकन, जनप्रतिनिधि जानकारी नगरिकन बडी लिएर जानुभएछ, सिधै बस्ती लग्नु भएछ। त्यस्तो चाहिँ उहाँलाई चाहिँ पाउनु भएको छैन।
अब यहाँ हजुरहरूले चाहिँ कहिलेसम्म खुवाउनुहुन्छ खाना?
हामी अब भोलिसम्म भनेका छौँ, अब हेरौँ भोलि अब हामीले खुवाउँदाखेरि अब अर्को मान्छे आउनु भने चाहिँ यो चाहिँ चलिरहन्छ।
सहयोगी हातहरू आए पनि चलिरहन्छ।
सहयोगी हातहरू आए पनि चलाइरहन्छौँ हामी। यो चाहिँ जस्तो हाम्रो वडामा चाहिँ 182जनाले नाम दर्ता गर्नुभएको थियो। लगभग हामीले अब 36जनालाई बाँकी छ दिन चाहिँ सहयोगी पनि आइरहन्छ।
आज चाहिँ कतिजना हुनुभयो?
हजुर, आज हामीले खाना खाने लगभग होला बिहान त हामीले 300जनालाई खुवायौँ,
आज चाहिँ कतिजनाले?
अहिलेको यो समय
अहिले चाहिँ होला लगभग यहाँ 150जना चाहिँ हुनुहुन्छ होला, हुनुहुन्छ होला।
अनि त्यो बित्नु भएको मध्येमा को फ्यामिलीहरू हुनुहुन्थ्यो यहाँ?
यहाँ आउनु भएको छैन, उहाँ त किराया बस्नु भएको छ,
त्यही भएर।
अनि उहाँको तलको पनि कोही नै आउनु भएको छैन।
ए खाना बोक प्याकिङ नै गरेर पठाउनु हुने रहेछ नि हजुरहरूले।
प्याकिङ उहाँ लिएर जानु भन्नु छ, अब हामी नलग्नु भन्नु भएन। अनि कतिहरू काम गरेर आउनुहुन्छ, थाक्नुहुन्छ, लिएर जान्छ भन्छ, हामी लैजानु भन्छौँ, हामी लैजानु भन्छौँ। किन खेर फ्याँक्नु खाना भनेर लैजानु भन्छौँ कि दिन्छौँ। त्यो गरिरहेको छौँ हामीले त्यो चाहिँ।